फर्म भर्ने र ग्लोहरू ट्याक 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 राख्दै हुन्छ गाइज चाहिँ। यो सिस्टम हुनु पऱ्यो क्या नेपालमा पनि यार। ए जापानको पोस्ट अफिस चाहिँ गाइज यस्तो राम्रो मजाको मिलाएको हुन्छ यार। यो बाइकहरू बबाल रहेछ यार। ए त्यो बाइक किन्नु पर्ला भनेको यार, कस्तो मिठो हुन्छ बाइकहरू। कतिको 3,66,000, 2.60, नयाँ नयाँ 2.30, 2.450 गाडीको price. Hi hello, welcome back to my channel. फेरि स्वागत छ मेरो अर्को यो भिडियोमा। अझ यो नेपालको गेम चाहिँ बङ्गलादेशसँग, त्यो पनि गयो। यति रुवायो नि केटाहरूले, के गर्नु ल अब। हुन त सन्दीपले अब 100 विकेट लियो होइन, त्यो नै ठुलो कुरा भयो होइन। एउटा नेपालको इतिहासमा चाहिँ 100 विकेट लिने पहिलो बलर बनाएछ। हुन त विश्वमा बन्थ्यो अब 53 खेलमा, अस्ति नै अब आएन विकेट होइन, केही छैन, तर पनि भयो अब। तर 100 रन पनि बनाउन सकेन नेपाली प्लेयरहरूले बङ्गलादेशसँग। अस्ति त्यस्तो राम्रो खेलेको साउथ अफ्रिकासँग आज दुईजना खत्तम खेलेको गेम, के भन्नु, निराश निराश निराश। कहिलेसम्म सिक्ने हो, सिकेको सिके गर्ने, खेल चाहिँ कहिले गर्ने हो, खेल कहिले जित्ने हो, सिकी मात्रै रहने हो कि भन्ने अब त्यही भइरहेछ। दुःख लाग्छ। जित्छ भने आश थियो होइन, के गर्ने, बलिङ जस्तो ब्याटिङ भएन, बलिङ जस्तो ब्याटिङ भएन, ब्याट्सम्यानै भएन। अब चेन्ज गर्नु पऱ्यो क्या ब्याट्सम्यानहरू पनि। अब अन्डर 19को भाइहरू ल्याउनु पऱ्यो। जस्तै हाम्रो अर्जुन कुमार भाइहरू भयो होइन, अनि सुभाष भण्डारी भाइहरू, दिवेश कँडेल भाइहरू ल्याउनु पऱ्यो क्या। अब भएन यो, अब यस्तो तरिकाले सकिँदैन। सधैँ केटाहरूले रन ल्याउँदैन, के गर्ने, आज ल्याउँदैन भोलि ल्याउँदैन, त्यो दिन छैन, सधैँ सधैँ जिरो। गाह्रो छ हजुर, गाह्रो छ। मन खिन्न बनाएर हिँड्नु परिरहेको छ, के गर्ने। जित्छ भन्ने आश थियो, ठुलो आश थियो, यति खुसी भएको। यस्तो उमेरमा पनि काम गर्छ यहाँ मान्छेले, अब जापानमा यति उमेरमा पनि काम गर्छन्। यस्तो छ हालत, के गर्ने। म त उता पो जानु, पोस्ट अफिस जानुपर्ने मान्छे बिर्सेर सँगै हिँडिरहेको रहेछ। पोस्ट अफिस जानु पर्यो। यस्तो छ गाइज। क्रिकेटले रुवायो हजुर, रुवायो, धुरु धुरु रुवायो। टमाटर फलिरहेछ, काँक्रा।
यस्तो छ है यहाँको पार्क। पोस्ट अफिसमा चाहिँ यहाँ होइन अरे क्या यो सामान, फेरि अर्कैमा जानुपर्ने भयो। नादाको पोस्ट अफिसमा फेरि पोस्ट अफिसमा कार्ड आएको थियो र लिन जानु पर्यो भनेको लास्टमा त फेरि यो चाहिन्छ के अरे जाइरा कार्ड, जाइरा कार्डै छैन, जाइरा कार्ड त भिजाको प्रोसेसमा दिइरहेछ, त्यही भएर फेरि फर्काएँ आधी बाटोबाट। त्यो दिमाग नसम्झेको अघि फेरि त्यो फोटोकपी चाहिँ फोटोकपी हुन्छ कि हुँदैन थाहै छैन। रुम पुगेर अब त्यो फोटोकपी लिएर जान्छु, हुन्छ कि हुँदैन, अब भएन भने फेरि के गर्ने। यस्तो छ बाहिरको नजारा, रेलवे स्टेसन। यस्तो छ यहाँको नजारा, यस्तो छ अर्कोको नजारा। नेपालको गेम थियो आज, यस्तो झोलो। ललितलाई खेलायो भने हुने नि, ललितलाई खेलाउँदै खेलाएन, ललितलाई खेलायो भने हुने, के गर्नु, गाह्रो छ। ललितलाई खेलाएन होइन, अनि के भयो भने राम्रो राम्रो मान्छेहरू आउँछन्, यसरी जान्छन्। यो ललितलाई खेलाउनु पर्थ्यो, ललितलाई खेलाउँदै खेलाएन गेममा कुनै गेममा। अविनाशलाई खेलाएर त्यो अविनाशको भन्नु त अब ठिकै छ, तर पनि उसले चाहिँ प्रायः धेरै रनहरू खर्चिरहेको हुन्छ क्या हरेक गेममा क्या। उसको ब्याटिङमा छैन, किन गरे अब बरु ललितलाई खेलायो हुने। करणलाई राख्नु नहुने यस्तो गेममा राख्नु हुन्न क्या। करण जस्तो एउटा राम्रो यार अलराउन्डर हो यार, कस्तो आज गेम हान्न पुग्यो करणले हाँकेर के गर्थ्यो क्या, त्यो उसले धेरै गेममा जिताएको छ त्यसरी अन्तिम अन्तिममा ओभरमा गेम रन हालेर त्यो भएर उसले गर्थ्यो, त्यो उनीहरू नखेलाउनै गलत भयो, दुःख लागेको के गर्नु, जहिले यस्तै हुन्छ। रोहितले खोइ के गर्ने अब, रोहितको पनि अब रनै आएन यो 3-4 म्याचमा भइसक्यो, कहिले आउने हो, क्याप्टेन्सी अलिक भएन क्या। यस्तो छ, सधैँ रन नआउने, सधैँ रन नआउने, कहिले रन नआउने हो। पीडै पीडा दिन्छ भगवान् पीडा होइन। एउटा त खुसी हुनु मिल्छ नि यार। अन्तिम एउटा वर्ल्ड कपमा एउटा टेस्ट हराएको भए हामीले यार कस्तो राम्रो हुन्थ्यो, बर्बाद भयो यार। धन्न स्यान्डीको चाहिँ लेट विकेट पुग्यो, त्यही खुसी हो अब एउटा मात्रै। सब सधैँ गेम आउँदैन, सधैँ रन आउँदैन, सधैँ रन आउँदैन यार, कहिले त भयो, एउटामा आउँदैन, दुइटामा आउँदैन यार। एउटा म्याच भइसक्यो टी20 म्याच खेलेको यार, त्यस्तै त्यस्तै। दिपेन्द्रले अब चाहिँ जहिले मङ्गोलियाहरूलाई मात्रै हान्ने हो, एकदम लोएस्ट ऱ्याङ्क भएको मान्छे प्लेयरहरूसँग मात्रै। 6 बलमा यार 1 रन नआइकन यार लास्टमा विकेट गएर अब 6 गयो, अब के भन्नु, आश लागेको 22 रन थियो यार, एक ओभर आउनुपर्ने बल हो त्यो त यार, रन यार आउँदै आएन। म चाहिँ फेरि जाँदैछु पोस्ट अफिस, अघि डकुमेन्ट नलिकन गएर छु, तर अहिले चाहिँ बोकिरहेको छु। अब हेरौँ के हुन्छ।
फोटोकपी मात्र छ, दिने कि नदिने हो? मलाई त कार त हो। तिमीले हेऱ्यौ बसिदेऊ। यस्तो छ यहाँको अहिलेको दृश्यहरू। घामलाई चाहिँ बादलले पुरै ढाकेर एकदम शीतल भइरहेको छ, नत्र गर्मी हुन्थ्यो। अहिले घाम नलागेर जे होस् राम्रो भइरहेछ। यस्तो छ यहाँको दृश्यहरू। यहाँ चाहिँ बाइक मेन्टेनेन्स, बाइक न्यू भनेको पैसा कमाउन सकिएन गाइज यार। स्कुटी बाइकहरू डिस्कभर भन्ने रहेछ। यस्तो छ गाइज है स्थितिहरू यहाँ छ। यता यस्तो छ। म यहाँ जाँदैछु। उतापट्टि बाइक रहेछ, बाइक सोरुम। बाइक लगाउनु पऱ्यो यहाँ। यहाँ रहेछ बाइकहरू पाउने, स्कुटरहरू लिउँ भनेको। कार सोरुम। यहाँ रहेछ हाम्रो नेपालमा राखेको जस्तो राखेको भनेको छ नि, त्यस्तै क्यामेरा। Toyota brand. Hiace. यो हाइएस चाहिँ त्यति मन नपर्ने हो नि कार मलाई। यो पनि राम्रो कार रहेछ। 59 मान भनेको 5 लगभग 6 लाख। यो 15 लाख, यो पनि 15 लाख, यो लगभग लगभग 10 लाख। आउँछ 10 लाखमा यहाँ नेपालमा जस्तो आउँदैन। के गर्नु, गार्डन सहित छ। यस्तो छ अहिलेको नजारा। यता खोला। मैले चाहेको यस्तो हाम्रो नेपालमा यस्तै गरौँ भनेको मैले चट्ट क्या साइडमा राखेर बिचमा पनि त्यो ढलाइ जस्तो गरेर होइन राखेर, तर नदिएर यो तरिकाले राख्दा ठिक हुँदैन होला है। हामी बागमतीमा चाहिँ विशेष गरी अनि पहिरो नजाने, सेफ हुने हुन्छ नि यस्तो गरेर। कस्तो दामी गरिरहेछ सेफ गरेर यहाँनिर। यस्तै गर्नु पऱ्यो हो, यो खालको सिस्टम चाहिँ राख्नु पऱ्यो, नत्र गाह्रो छ। यो खालको सिस्टम चाहिँ राख्नु पऱ्यो क्या। जानेलाई जान दे, माया बसिदियो।
यहाँको पेट्रोल स्टेसन। आफै लाउनु पर्ने गएर। कति रहेछ प्राइस भनेपछि 166, 177, 143 रहेछ प्राइस चाहिँ पेट्रोलको मूल्य आज 66, 77, 43। यात्रा जारी छ, गइरहेको छु। पोस्ट अफिस हिँड्दै हिँड्दै जाँदाखेरि झन्डै लाग्ने रहेछ आधा घन्टा यार। आम्मामा टाढै रहेछ। जाँदैछु गाइज। पेपर चाहिँ यहाँ छ होइन, लिएर जाँदैछु। यस्तो हुन्छ पेपर चाहिँ। पेपर लिएर जाँदैछु गाइज। हेरौँ के कसो छ स्थितिहरू। है गाइज, ऊ यहाँ रहेछ पर। फाइनली भेटियो है पोस्ट अफिस। पोस्ट अफिस भेटियो। पोस्ट अफिस भेटियो। अब गएर मुस्कान त दामी छ त बहिनीको। हे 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 गर्दै दिएर। रिका पुरैसु फुजिवारा सबको नाम रहेछ। यो पर्छ त यस्तो रहेछ यार। ए यहाँ रहेछ, फोनै गरायो भने रहेछ। थेक्कारा जापान पोस्ट अफिस। ल फाइनल्ली पोस्ट अफिस आयो गाइज। अब हेरौँ के कसो हुन्छ, के हुन्छ जाउँ त।
じゃあ、証明書だけ準備して待っててください。
के भन्छ हेरौँ त गाइज। आइपुगेँ। यो यस्तो हुन्छ पोस्ट अफिस, यस्तो हुन्छ है जापानको पोस्ट अफिस चाहिँ गाइज। यस्तो राम्रो मजाको मिलाएको हुन्छ, यस्तै राखिदिएको हुन्छ पत्र पत्रिकाहरू, हेर्नेहरू, फर्म भर्नेहरू, ग्लोहरू ट्याक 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 राख्दै हुन्छ गाइज चाहिँ। यो सिस्टम हुनु पऱ्यो क्या नेपालमा पनि यार। कहिले हुने यस्तो यार नेपालमा।
OK です、OK です。じゃあこれ返しておきますね。
はい、ありがとうございます。
そしたら受け取りのサインお願いしていいですか。
はい。名前だけ？
フルネーム。
フルネーム。
はい。
はい。
あ、ごめん、これになってるから、これでいいよ。はい、はい。はい、ありがとうございます。
ありがとうございます。यस्तो छिटो हुन्छ नि,
こちらお名前 OK です。住所はい、じゃあこれ渡しておきます。
あ、はい、OK です。ありがとうございます。सामान पाइयो। फाइनली गाइस, सामान पाइयो है। दामी छ त्यो त। यो डकुमेन्ट है केटा गाइस, डकुमेन्ट पाइयो। दामी छ त गाइस। भाइ बहिनीहरू आउँदैछन् गाइजहरू, राम्री राम्री बहिनीहरू। यस्तो रहेछ, यस्तो रहेछ। Post office. Yes, finally letter पाइयो पोस्ट अफिसबाट। अब रुमतिर फेरि ब्याक। ओ, यहाँ रहेछ नि त सामानहरू त। 2700, 3200, सब सामान। हारो हारो। नेपालमा ठाउँ ठाउँमा चार्जिङ पोइन्ट इभी क्विक। फेरि के बन्दैछ? ओहो, के हो यस्तो? यसमा त बबाल छ त यार। आम्मामा। यत्रो ठुलो छ नि त यार जमिन त। साइकल पसल 148, 34,000, 18,000। यस्तो छ यहाँको नजारा। रुम फर्किँदैछ गाइस। राम्रो देख्ने कारण भनेको यो रहेछ क्या, यस्तो हाम्रो यस्तो लाग्छ नि त, भोलि यस्तो राम्रो लाग्छ यहाँनिर। चिटिक्क परेको फुटपाथहरूमा अब यस्तरी पिच गरिदिने होइन, रोड र यो फुटपाथको लेभल सेमै बनाउने, बिचमा डिभाइड गरिदिने सानो यो छ नि तरिका गर्ने भनेको नेपालमा। यो त्यत्रो राखेर अनि कहाँ राम्रो देख्छ त रोड? अनि यसरी गर्नु पऱ्यो नि, अनि पो हुन्छ त, सुन्दर राम्रो देख्छ।
बगिरहेछ। कोनान भन्ने सप हो, यहाँ सब पाउँछ यहाँनिर, खानेकुरादेखि लिएर लुगा फाटा घर बनाउने सामान अल इन वान कोनान भन्ने। यस्तो छ यहाँको नजाराहरू गाइस। यस्तो छ, यसरी पार्किङ राखेको हुन्छ, माथि झुन्डाएर। यस्तो छ। नादा ट्याक्स अफिस 400 मिटर। कस्तो दामी पार्क बनाइदिइरहेछ यार, सफा न सफा चिटिक्क पारेर भनेको हो नि त नि, ठाउँ भनेको। यसरी को हुन्छ त। यस्तो दामी छ पार्क। यसरी गाडी रोक्छ अरे नि त, लाइट बलेपछि मान्छे यति कति राम्री बहिनी हो। फेरि यहाँ फेरि हो। यहाँ चाहिँ यस्तो रहेछ बाइकको सामानहरू, हातको पन्जा, सुजहरू सब पाउँदो रहेछ। दामी लाग्यो सुज त यार, के हो। सब काम गर्ने। ओ बाइकहरू बबाल रहेछ यार। ए त्यो बाइक किन्नु पर्ला भनेको यार, कस्तो मिठो छ भाइ। कतिको 3,66,000, 260 प्राइस त यस्तो रहेछ नि त। 62 62 यस्तो छ बाइकको सामानहरू चाहिँ। म चाहिँ रोयल इन्फिल्ड रहेछ नि त, होन्डाको नयाँ नयाँ 230, 2450 गाडीको प्राइसहरू त। लास्ट छ नि त प्राइस त अनि। ओ police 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 police. Okay guys, आजको सानो भिडियो सानो के भन्नु, आज अब नेपालले गेम हारेको त्यसको तनावले गर्दाखेरि आज धेरै बोल्ने मन थियो, कारण अब के भन्नु, यस्तै छ गेम भनेको, यस्तो हुँदो रहेछ। हार जित जहिले जित्ने गेम हारिरहेको हुन्छौँ हामी होइन। अनि अस्ति पनि जितिसकेको गेम हारियो, आज पनि जितिसकेको गेम हारियो। कहिलेसम्म यस्तो गर्ने, कहिलेसम्म हो होइन, दुःख लाग्छ के गर्नु। जतिको पल देशहरू कहाँदेखि कहाँ पुगिसक्यो, हामी जहाँको त्यहीँ छौँ। कहिले सुधार्ने हो ब्याटिङ लाइन भन्दै आजको यो छोटो मिठो ब्लग यहीँ समाप्त गर्दछु। मलाई सपोर्ट गर्नुहोला, सेयर सब्सक्राइब लाइक गरेर तपाईँहरूको सानो सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। र सधैँ स्वस्थ खुसी सुखी रहनु भन्दै आजको भिडियो यहीँ समाप्त गर्दछु। हस्त बाई गाइस, टेक केयर। फेरि अर्को भिडियोमा नयाँ जोस जाँगरका साथ पुनः उपस्थित हुनेछु भन्दै आजलाई बाई बाई।